लंका पुरै युद्धको रणभूमि भएको थियो। रामका सेनासँग लड्नको लागि रावणले पालै पालो आफ्ना बलवान योद्धाहरूलाई पठाइरहेका थिए। रावणका योद्धाहरू रामका सेनाबाट धमाधम मारिन थाले। लड्न योग्य अब कोही पनि नबचेपछि रामसँग आफै युद्ध गर्ने भनेर रावण दरबारबाट निस्किए। उनी युद्ध भूमिमा आए। रामका सेनासँग होइन, रामसँग युद्ध लड्ने उनले इच्छा व्यक्त गरे। राम बाहेक मसँग युद्ध लड्न अरू योग्य छैनन् भन्ने रावणको तर्क थियो। सेनाहरूको बीचमा युद्धका लागि राम नै हुनुहुन्थ्यो। रावण दम्भी थिए। युद्ध हार्दै हार्दिन भन्ने उनको एक्लो दम्भ थियो। युद्ध सुरु भयो। रावणले सबै बल, शस्त्र अस्त्रहरू प्रयोग गरे। रावण महादेवबाट वरदान प्राप्त एक शक्तिशाली योद्धा थिए। रावणलाई क्षणभरमै परास्त गर्न श्रीरामलाई पनि सम्भव थिएन। तर श्रीरामको शक्ति अदृश्य थियो। राम शक्तिभन्दा ठूलो रावण शक्ति थिएन। अन्ततः युद्ध मैदानमै रावणको अन्त्य भयो। श्रीरामबाटै रावणको देहान्त भयो। युद्ध मैदानमा सन्नाटा छाएको थियो। रणभूमि लास र रगतले भरिएको थियो। रावण मारिनु नै युद्धको अन्त्य थियो। रावणको अन्त्य पश्चात लक्ष्मण, हनुमान लगायत आफ्ना सेनासहित श्रीराम उक्त रणभूमिमा टोलाइरहनु भएको थियो। आफ्नो दुश्मन मारिए पनि रावणमाथि श्रीरामको श्रद्धा थियो। त्यहाँनिर पाप कार्यका लागि अक्षम्य भए पनि आफ्नो अस्तित्वका लागि यस्तो भयानक युद्धका लागि तयार हुने रावण, तिमी वीर हौ। यो युद्ध मैदानका लागि तिमी सम्मानित छौ। रणभूमिबाट भागेनौ। तिम्रो अन्त्य त निश्चित नै थियो, तैपनि अन्तिमसम्म पनि आफ्नो वीरतालाई छोडेनौ। विपक्षी नै भए पनि साहसिक वीर योद्धा, तिम्रो उचित र सम्मानजनक दाह संस्कार हुनेछ। श्रीरामले यही भन्नुभयो र शुभ प्रार्थना नै गर्नुभयो। उता दरबारमा रावण पत्नी मन्दोदरीले आफ्ना पति युद्धमा मारिएको खबर थाहा पाइन्। हुन त मन्दोदरीले आफ्ना स्वामीलाई युद्धमा नजान पटक पटक सुझाएकी थिइन्, तर आफ्नो अहंकारले रावणले पत्नीको सुझाव पनि सुनेनन् र मृत्युवरण गर्न पुगे। मन्दोदरी शोकमा थिइन्। उनलाई उक्त युद्ध मैदानमा जान मन लाग्यो। अन्तिम पटक पतिको पार्थिव शरीर हेर्न मन लाग्यो र पृथ्वीको जुनसुकै शक्तिलाई पनि परास्त गर्ने, आफ्ना लङ्केशलाई मार्ने विश्वको त्यो एकमात्र पुरुष राम को रहेछ, यो हेर्ने पनि मन्दोदरीको तीव्र इच्छा भयो। मन्दोदरी शोकमग्न हुँदै रणभूमितर्फ गइन्। युद्धबाट थकित श्रीराम रणभूमिमै बसिरहनु भएको थियो। त्यत्तिकैमा श्रीरामले केही छाया देखिएको जस्तो मान्नुभयो। एक महिला रामतर्फ नै आउँदै थिइन्। तब श्रीराम जराक जुरुक उठ्नुभयो, महिलातर्फ हेर्नुभयो। सन्नाटाले छाएको युद्ध मैदानमा त्यसरी एक्लै एउटी स्त्रीलाई देख्नासाथ श्रीरामले ती स्त्रीको रक्षा गर्न सेनापतिलाई इसारा गर्नुभयो, नत्र युद्ध भूमिमा जेसुकै पनि हुन सक्थ्यो। र प्रणाम गर्दै ती स्त्रीलाई सोध्नुभयो, हे माता, तपाईँ यो युद्ध भूमिमा यसरी एक्लै कहाँबाट आइपुग्नुभयो? कि यही युद्धमै हुनुहुन्थ्यो? तपाईलाई कतै केही भएको पो छ कि? हाम्रो युद्ध र युद्धको उद्देश्य सकिसकेको छ। तपाईँको रक्षा गर्नु नै हाम्रो मानवता र धर्म हो। हामीसँग केही पनि नडराउनुहोला। भन्नुहोस् माता, तपाईँ को हुनुहुन्छ? तपाईँका लागि म के गर्न सक्छु? श्रीरामको यो कुरा सुनेर ती स्त्री भन्छिन्, हे राम, म अरू कोही पनि होइन, उनै लङ्केश रावणकी पत्नी मन्दोदरी हुँ। अप्सराहरूमा सर्वश्रेष्ठ सुन्दरी। श्रीराम को रहेछन् म हेर्नकै लागि यतातर्फ आएकी हुँ। यो पृथ्वीमा कसैले पनि हराउन नसकेका मेरा पतिलाई हराउने ती राम को रहेछन्? मेरा पति रावण र ती राममा के फरक रहेछ त्यही जान्नका लागि म यहाँ आएकी हुँ। मन्दोदरीको जवाफमा फेरि श्रीरामले शोकपूर्ण मुस्कानमा सोध्नुभयो, के फरक पाउनुभयो त माता? तब मन्दोदरीले भनिन्, मेरा पति जसले अप्सराहरूमा श्रेष्ठ म मन्दोदरी हुँदा हुँदै पनि अर्काको श्रीमतीमाथि आँखा लगाउनु भयो। र श्रीराम, जसले यहाँ नारीको छाया मात्रै देख्न साथ क्षणभरमै रक्षाका लागि उठ्नुभयो। राम र रावणमा यही फरक रहेछ। भिडियो कस्तो लाग्यो? यी र यस्तै भिडियोको लागि सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। जय श्रीराम।